यहाँहरू सबैलाई मेरो नमस्ते। मेरो नाम स्वर्णिम सुब्बा हो अनि म मनोज कुमार सुब्बाकी जेठी छोरी हो। तपाईँहरूले आज जुन चाहिँ पूजा भयो विश्वकर्मा पूजा, त्यसको थ्रु मलाई फेलिसिटेसन दिने सम्मान एउटा प्रोग्राम सानो राख्नु भएको थियो। अन्त म आज मेरो उपस्थिति दिनु पाइनँ किनभने मेरो ड्युटीको कारणले गर्दाखेरि मैले लिभ मिलाउनु सकिनँ। I am very sorry for that. अन्तखेरि जुन यो प्रोग्रामको लागि तपाईँले मलाई मेरो पापाको थ्रु मलाई फेलिसिटेट गर्नुभयो, त्यसको लागि म धेरै आभारी छु। अन्तखेरि म अब फ्युचरमा पनि हाम्रो पहाडको अनि मेरो पेरेन्ट्सको अन्त तपाईँहरूको नाम एकदम रोसन गरेर हाम्रो समाजलाई अघि बढाउने म प्रयास गर्नेछु। अन्त म धेरै आभारी छु कि तपाईँहरूको थ्रु मेरो पेरेन्ट्सहरूले पनि रेस्पेक्ट पाउनुभयो, एउटा सम्मान दिनुभयो मेरो पापाहरूलाई। अन्त मेरोबाट धेरै धेरै धन्यवाद छ। अन्तखेरि I'm really sorry मैले आउनु पाइनँ है। नेक्स्ट टाइम फ्युचरमा कुनै दिन यस्तो प्रोग्रामहरू भइहाल्यो भने म एकदम मेरो उपस्थिति दिने म एकदमै प्रयास गर्नेछु। Thank you.
हुन्छ, मसँग यहाँ हुनुहुन्छ पूजा समितिहरू र सबैले आफ्नो आफ्नो परिचय भनिदिनुहोस् न पहिला ल।
Suraj Hamal, United Taxi Motor Syndicate President.
नमस्कार, अविनाश ठकुरी, युनाइटेड ट्याक्सी सिन्डिकेटका सचिव।
म Manoj Kumar Subba, United Taxi Welfare Association Darjeeling member.
म Samden Tamang, United Taxi Welfare एसोसिएसनका पूजा आयोजक सचिव। नमस्कार, म कृति हरि गुरुङ।
नमस्कार, म युनाइटेड ट्याक्सी वेलफेयर एसोसिएसनका एज अ अडिटर प्लस पूजा कमिटीको क्यासियर छु।
नमस्कार, म सुजित छेत्री, युनाइटेड ट्याक्सीको सदस्य।
हुन्छ, जुन चाहिँ तपाईँले यो पूजा गर्नुभयो, पूजाको साथसाथै अन्य कार्यक्रमहरू पनि देखेँ मैले, विशेष गर्नुको कारण र रिजन के थियो आजको?
विशेष हाम्रो यसचोटिको जुन चाहिँ पूजा जुन चाहिँ गर्ने हामीले सोच राख्यौँ, पूजा मात्र नभएर यसलाई हामीले यो पूजा सँगसँगै सम्बर्धना कार्यक्रम हाम्रा बुजुर्ग चालकहरू जो आफ्नो धेरै उमेरहरू यस हाम्रो सङ्गठनमा दिए पश्चात उहाँहरू रिटायरमेन्ट लिएर घरमा बसिरहनु भएको थियो। अनि हामीसँग ती चालकहरू पनि छन् अहिले पनि जो 60 वर्ष नाघेर पनि हामीसँगै यथावत हामीसँगै गाडी चलाइरहनु भएको छ। अनि लगायत हामी चालकहरू बिचमा पनि हाम्रो परिवारहरूमा राम्रो शिक्षा दिएर धेरै धेरै माथिल्लो तहसम्म पुग्न सक्षम बनेका ती विद्यार्थी नानीहरूलाई पनि प्रोत्साहन दिनको निम्ति नै हामीले आजको यस पूजा आयोजन कार्यक्रममा सम्बर्धना कार्यक्रम पनि राखेको।
धन्यवाद।
पैसा कसले लान्छ यो, तपाईँको कि बाजेको हुन्छ?
बाजेको नि हो, कहाँ हो, मलाई त बाजेले एकछिन ड्युटी मात्रै दिएको। बाजे खाजा खाइरहेको कि ड्युटी मात्रै दिएको।
प्रमुख अध्यक्ष, उपाध्यक्ष यहाँहरूको आगमन भइसकेको छ र उहाँहरूले अहिले खाना खाने उहाँको केही समय लिनुपर्ने हुनाले हामी केही क्षणको निम्ति यहाँलाई फेरि पनि धैर्य धारण गराउँदैछौँ र जति पनि हिमालयन माफ गर्नुहोला, युनाइटेड ट्याक्सी सिन्डिकेट वेलफेयर एसोसिएसनका स्वयंसेवी साथीहरू हुनुहुन्छ, सदस्यवृन्दहरू हुनुहुन्छ, यहाँ कृपया नजर राखेर तपाईँहरू कृपया हलभित्र प्रवेश गरिदिनु होला। हामीले वरिष्ठ नागरिकहरू, सिनियर सिटिजन्सहरूलाई हामीले आज निम्त्याएका छौँ, उहाँहरूलाई विलम्ब हुन जान्छ। यसर्थ यो कार्यक्रम विलम्ब गऱ्यो भने उहाँहरूलाई धेरै असुविधा हुन जान्छ। दार्जिलिङको आयोजनामा सम्पन्न भएको पूजा समारोहको शुभ उपलक्ष्यमा हामीले विभिन्न स्तरमा रहनुभएका महानुभावहरूलाई एउटा सानो सम्वर्धना गर्ने कार्यक्रम सम्पन्न गरेका छौँ र यस कार्यक्रमलाई सञ्चालन गरिदिनु हुन आजको अध्यक्षको भाग युनाइटेड ट्याक्सी सिन्डिकेट वेलफेयर एसोसिएसन दार्जिलिङका अध्यक्ष महोदय श्रीमान सुरज खवललाई म आजको यस कार्यक्रममा अध्यक्षता गरिदिनु हुन अनुरोध गर्दै र आजको प्रमुख अतिथिको भाग हामीले आइसी सर सदर थाना श्रीमान सुर्ब सन्याल उहाँलाई हामीले निम्त्याएका थियौँ, तर उहाँको विलम्बताको कारण हामी प्रमुख अतिथिको आसनमा हामी Shri Pasang Sherpa Himalayan transport coordination committee अध्यक्ष उहाँलाई आजको प्रमुख अतिथिको भाग ग्रहण गरिदिनु हुन अनुरोध गर्दै उहाँलाई आसन ग्रहण गराउँदछौँ। र यसरी नै युनाइटेड ट्याक्सी सिन्डिकेटका सदस्य साथै वर्तमान यसै सिन्डिकेटको चालक हुँदाहुँदै पनि उहाँले आज एउटा उच्च पदमा उहाँ पुग्नु भएको छ। अशोक मुखिया पञ्चायत प्रधान, उहाँले पञ्चायत प्रधानको पदमा मनोनित हुनुभएको छ र उहाँलाई पनि म कृपया आसन ग्रहण गरिदिने अनुरोध गर्दछु। र यसरी नै युनाइटेड ट्याक्सी सिन्डिकेट वेलफेयर एसोसिएसन दार्जिलिङका मूल सचिव श्रीमान अविनाश खत्रीलाई पनि म आसन ग्रहण गराइदिने अनुरोध गर्दछु। र हामीले विभिन्न अफसरहरूलाई पनि हामीले विभिन्न पदमा रहनुभएका अफसरहरूलाई पनि हामीले आजको यस कार्यक्रममा निम्त्याएका छौँ र कृपया उहाँलाई पनि हामी आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सर्वश्री राकेश गजमेर एएसआई सर उहाँलाई पनि हामी मञ्चमा आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। अर्पण गरेर आजको यस कार्यक्रममा स्वागत जनाउन गइरहेका छौँ।
सम्मानपत्र सेवामा श्री पासाङ शेर्पा, सभापति, Himalayan transport coordination committee, 3 mile Simkuna, Dhok, Darjeeling. महोदय, यस संसारमा सबैभन्दा विवेकशील प्राणी मानिस हो। तर मानिसको स्वरूप लिएर सही सन्दर्भमा विश्लेषण गरेर हेर्दा युनाइटेड ट्याक्सी सिन्डिकेट वेलफेयर एसोसिएसनको निम्ति सेवा गर्ने सोच लिनुभएको हजुर कहिले बिर्सन नसक्ने एकजना व्यक्ति हुनुहुन्छ। हजुरले एसोसिएसनलाई प्रदान गरिदिनु भएको उचित व्यवस्था, पथ प्रदर्शन, सुझाव तथा प्रेरणाका फलस्वरूप नै आज यस एसोसिएसन सही पथमा अघि बढ्न सकिरहेको छ। तपाईँको सेवा भावनाको कदर गर्दै युनाइटेड ट्याक्सी सिन्डिकेट वेलफेयर एसोसिएसनद्वारा हजुरलाई यस सम्मान पत्र सुशोभित गर्न चाहन्छ। भविष्यमा पनि हजुरबाट यस्तै असल मार्गदर्शन, प्रोत्साहन र सही दिशा निर्देशनको आशा भरोसा साँच्दै तपाईँ अनि तपाईँको परिवारको सुस्वास्थ्य र समृद्धिको दीर्घायुको कामना गर्दछौँ। दिनाङ्क 17 सितम्बर 2024।
हजुरको भलो चाहने सम्पूर्ण चालक वर्ग, United Taxi Syndicate Welfare Association, Darjeeling. धन्यवाद।
र यो सम्वर्धना पत्र हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटी अध्यक्ष श्रीमान पासाङ शेर्पालाई, श्रीमान सुरज हवल अनि अविनाश ठकुरी सचिव महोदयको बाहुलीबाट प्रदान गर्न गइरहेका छौँ र जोरदार तालीले यहाँलाई बधाई दिनुहुनेछ। एसोसिएसनका वरिष्ठ सदस्य एवं वर्तमान पञ्चायत प्रधान सदस्य श्री अशोक मुखिया, यहाँलाई पनि हामी युनाइटेड ट्याक्सी सिन्डिकेटको पक्षबाट हार्दिक अभिनन्दन टक्राउँदै सम्मान गर्न गइरहेका छौँ र यस सम्मान पत्रलाई श्री रवि थापाले पठन गरिदिन अनुरोध गर्दछु।
United Taxi Syndicate Welfare Association, Judge Bazar, NC Goenka Road, Darjeeling. सम्वर्धना पत्र सेवामा श्री अशोक मुखिया, मिनरल स्प्रिङ, कोठीधुरा, दार्जिलिङ। पिता स्वर्गीय रामबहादुर मुखिया तथा माता स्वर्गीय शान्ति मुखियाको परिवारमा जन्म लिनुभएका श्री अशोक मुखियाले आफ्नो जीवनको कतिपय हिउँदो र वर्षालाई पछि छाडेर आफू र आफ्नो परिवारको जीवनलाई सरल र सहज बनाउने सोच लिएर गाडी चालकको पेसामा आफूलाई संलग्न गराउनु भयो। त्यस पश्चात उहाँले 2023को ग्राम पञ्चायतको निर्वाचनमा तपाईँ पनि ग्राम पञ्चायत बिजनबारी ब्लकबाट आफूलाई एक उम्मेदवारको रूपमा खडा गरी विजयी हुनुभयो। उहाँ त्यति मात्र सीमित रहनु भएन, फेरि ग्राम पञ्चायत।
यस सम्मान सम्वर्धना पत्रलाई हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटी उपाध्यक्ष श्रीमान विधान तामाङजीको बाहुलीबाट अनि अध्यक्ष महोदय श्री सुरज हवल साथै अविनाश ठकुरी यहाँको संयुक्त बाहुलीबाट यो सम्वर्धना पत्र प्रदान गरिदिन अनुरोध गर्दछु। कार्यक्रमको निम्ति वरिष्ठ नागरिकहरूमा तथा अवकाशप्राप्त चालकहरूप्रति हामी सम्वर्धना जनाउन गइरहेका छौँ र जसको अनुसरणले हामी आज यहाँ आइपुगेका छौँ र जसले हामीलाई पथ प्रदर्शक भएर यहाँसम्म ल्याइपुर्याउनु भयो र उहाँहरू हुनुहुन्छ सर्वश्री बिएम राई, कुसुमिङ चियाबारी बिटिएमएसको पक्षबाट वरिष्ठ नागरिक अनि अवकाशप्राप्त चालकको पक्षमा उहाँलाई मञ्चमा आसन गरिदिन अनुरोध गर्दछु। यसरी नै सर्वश्री मन्जु गुरुङ टिटिएमएसको पक्षबाट यहाँलाई पनि हामी मञ्चमा आसन भइदिने अनुरोध गर्दछु। र यसरी नै सर्वश्री डिबी राई एमएमटिएस पिटिएमएस उहाँहरू दुवै संस्थाको सदस्य पनि हुनुहुन्छ र उहाँलाई पनि हामी यस मञ्चमा निम्ताउँदछौँ। र यसरी नै श्री हर्कबहादुर प्रधान युटिएमएस उहाँलाई पनि हामी आजको यस मञ्चमा वरिष्ठ नागरिक तथा वरिष्ठ चालकको अवकाशप्राप्त चालकहरूको आसनमा हामी ग्रहण गराउँदछौँ। र यस सम्वर्धना कार्यक्रमलाई अघि बढाउन म विशेष रवि थापा अनि कविन साथीलाई म यस कार्यक्रमको निम्ति अघि आइदिन अनुरोध गर्दै भएर यस सिन्डिकेटसँग जडित हुनुभयो र यसै सिन्डिकेटबाट उहाँहरू अवकाश प्राप्त भएर आजसम्म पनि यस संस्थाको एकजना सदस्यको रूपमा उहाँहरू रहिरहनु भएको छ र उहाँहरूलाई सुस्वास्थ्य दीर्घायुको कामना राख्दै अब हामी यो सम्वर्धना कार्यक्रम गर्न गइरहेका छौँ। म श्रीमान सुरज अवल अनि अविनाश ठकुरीलाई म यहाँ उहाँहरू तयार भइदिने अनुरोध गर्दै यो सम्वर्धना पत्र पठन गरिदिनु हुन रवि थापालाई अनुरोध गर्दछु।
United Taxi Syndicate Welfare Association, Judge Bazar, NC Goenka Road, Darjeeling. सम्वर्धना पत्र सेवामा श्री बसन्तमणि राई, कुसुमे चियाबारी, घुम, दार्जिलिङ। पिता स्वर्गीय शेरबहादुर राईको परिवारमा दिनाङ्क 12 अक्टोबर 1942मा जन्म लिनुभएका श्री बसन्तमणि राईले आफ्नो जीवनको कतिपय हिउँद र वर्षालाई पछि छाडेर आफ्नो आफ्नो परिवारको जीवनलाई सरल र सहज बनाउने सोच लिएर गाडी चालकको पेसा पर्याप्त हुँदैन, तर प्रत्येक पाइलामा धेरै कुराहरूको खाँचो र आवश्यकता पर्न जान्छ। यसरी नै आजको युगमा विद्यार्थी, बुढापाका, बिरामी तथा प्रत्येक मानिसको आवश्यकता बन्न गएको छ वाहन। यस जगमा मानिसले विभिन्न प्रकारले सेवा गरिरहेका हुन्छन्, जसमध्ये वाहन चालक एक विशेष सेवा गर्ने व्यक्तिमा गणना हुन सक्छ।
र यस कार्यक्रमलाई यस सम्वर्धना पत्र प्रदान गरिदिन म गोर्खा जनआवाज सभापति भेन्डुप तामाङलाई कृपया यहाँ आइदिन अनुरोध गर्दै मञ्चमा आइदिन अनुरोध गर्छु। भने सामदेव तामाङ, भाइ सामदेव तामाङ अनि हरि थेन्दुप शेर्पा र यसरी नै हाम्रो आयोजक समितिका सभापति अनि सचिव यहाँहरू पनि कृपया मञ्चमा आएर यो सम्वर्धना कार्यक्रममा सहभागी भइदिन अनुरोध गर्दछु। सम्वर्धना गर्न गइरहेका छौँ र उहाँको सम्वर्धना पत्रलाई पठन गरिदिन म अनुरोध गर्दछु। सामदेव भाइ सामदेव तामाङले पठन गरिदिन अनुरोध गर्दछु।
United Taxi Syndicate Welfare Association, Judge Bazar, NC Goenka Road, Darjeeling. सम्वर्धना पत्र। सेवामा श्री मन्जु गुरुङ, टिस्टा बेकरी, दार्जिलिङ। दिनाङ्क 2 जुलाई 1968 सालको शुभ दिनमा जन्म लिनुभएको श्री मन्जु गुरुङज्यूले आफ्नो जीवनको कतिपय हिउँदो र बर्खालाई पछि छाडेर आफ्नो र आफ्नो परिवारको जीवनलाई सरल र सहज बनाउने सोच लिएर गाडी चलाएको पेसामा आफूलाई संलग्न गराउनुभयो। मानिसको जीवन यात्रामा भोजन र पानी मात्र पर्याप्त हुँदैन र प्रत्येक पाइलामा धेरै कुराहरूको खाँचो र आवश्यकता पर्न जान्छ। यसरी नै आजको युगमा विद्यार्थी, बुढापाका, बिमारी तथा प्रत्येक मानिसको आवश्यकता पर्न गएको छ वाहन। यस जग्गामा मानिसले विभिन्न प्रकारले सेवा गरिरहेका हुन्छन्, जसमध्ये वाहन चालक एक विशेष सेवा गर्ने व्यक्तिमा गणना हुन सक्छ। त्यसरी नै श्री मन्जु गुरुङले आफ्नो सन् 1986 सालदेखि वाहन चालकको रूपमा आफ्नो सेवा हरेक जनसाधारणलाई दिनुभएको छ। उहाँको सेवा भावनाको कदर गर्दै United Taxi Syndicate Welfare Association हजुरहरूलाई यस सम्वर्धना पत्रले सम्मान जनाउँदछ। तपाईँको सुस्वास्थ्य, समृद्धि एवं दीर्घायुको कामनासहित सम्पूर्ण चालकवर्ग, United Taxi Syndicate Welfare Association, Darjeeling. दिनाङ्क 17 सेप्टेम्बर 2024।
र यसरी यहाँलाई सम्मान जनाएपछि हामी क्रमैले छौँ र उहाँले केही महिना अगाडि मात्र हामीबाट अवकाश लिनुभयो। चालकको रूपबाट उहाँ अहिले वर्तमान अवकाश प्राप्त गरेर घरमा।
एनसी गोयन्का रोड, दार्जिलिङ। सम्बर्धना पत्र सेवामा श्री हर्कबहादुर प्रधान, पत्रिका मोटी गेट नरसिंह दार्जिलिङ।
यहाँ मनोरञ्जन गराइदिनुहुन्छ भन्ने आशा राख्दछु। तुङसुङ चियाबारीबाट विकास राईद्वारा यहाँहरूलाई अब आफ्नो गीतद्वारा मनोरञ्जन दिनुहुनेछ।
र हजुरहरूको समक्ष म एउटा पुरानो हिन्दी गीत लिएर उपस्थित भइरहेको छु र स्वीकार्नुहोला तपाईँहरूको यो हिन्दी गीत।
यसरी नै क्रमैले क्रमैले यहाँलाई सम्मान जनाइदिने अनुरोध गर्दछु। सर्वश्री हरि गुरुङ यहाँलाई पनि म, हरि गुरुङ यहाँलाई पनि म सदा अर्पण गरेर यो टोपी लगाएर उहाँलाई सम्मान गर्न गइरहेका छौँ, सम्मान गर्न गइरहेका छौँ। यहाँलाई पनि म वरिष्ठ चालकहरूलाई सम्मान गरेर अनुरोध गर्दछु। र अन्तमा माहिन राई आरटिएमएस, माहिन राई आरटिएमएस यहाँलाई पनि म र हामीले यहाँ सबैलाई यसरी आसन ग्रहण गराएर सम्मान गरे पश्चात पुरानो सिन्डिकेट आबद्ध हुन आइपुगेका छन् र ती आबद्ध हुने सिन्डिकेट हुन् आरजेटी स्टेट सिन्डिकेट र उहाँहरूलाई आजको यस समारोहमा हार्दिक स्वागत जनाउँदै अब सामदेन तामाङको मुखारबिन्दबाट दुई शब्द स्वागत राख्दै सदस्यहरू हाम्रो मित्रहरूलाई कृपया अगाडि आइदिने अनुरोध गर्दछु। सभापति अनि सचिव र उहाँहरूलाई हामी सेक्रेटरी प्रेसिडेन्टको बाहुलीबाट यो सिन्डिकेटको सर्टिफिकेट, सिन्डिकेटको प्रमाणपत्र हामी वितरण गर्न गइरहेका छौँ र यहाँलाई हामी मुरी मुरी धन्यवादसँगै हामी हार्दिक हार्दिक स्वागत जनाउँदछौँ। हामीले निम्ताएका नानी जसलाई हिमालय टिभी नेपालबाट प्रसारित हुने कार्यक्रम भोइस अफ किड्सका सिजन 3 का सेमिफाइनल राउन्डमा पुग्नुहुने साना नानी श्रीशान्त प्रधानलाई आजको यस कार्यक्रममा हामीले उहाँलाई अतिथिको कलाकारको रूपमा निम्ताएका छौँ। पुग्नुहुने श्रीशान्त प्रधान बालासन चियाबारीका साना नानी जसले विश्वका नेपालीहरूको मन जितेर आज उहाँ सेमिफाइनल राउन्डसम्म, भोटिङ राउन्डसम्म पुग्नु भएको छ र विभिन्न स्तरहरूबाट, विभिन्न क्षेत्रहरूबाट आर्थिक सङ्ग्रह सहयोग गरेर उहाँलाई लाखौँ लाख भोट दिएर उहाँ सेमिफाइनल राउन्डसम्म पुगेर भर्खरै मात्र उहाँ दार्जिलिङ आइपुग्नु भएको छ। उहाँ एउटा सानो गाउँबाट, ग्रामीण क्षेत्रबाट यो स्टेजसम्म, यो मञ्चसम्म, भोइस अफ किड्सको यति ठुलो मञ्चसम्म पुग्नु एउटा ठुलो कुरो हो र म विशेष उहाँलाई यस मञ्चमा निम्ताउँदै कालिम्पोङ सिन्डिकेटका भाइहरूलाई पनि कृपया, साथीहरूलाई पनि, प्रितम तामाङ जहाँ हुनुहुन्छ कृपया तपाईँलाई पनि हामी यहाँ स्वागतको निम्ति प्रधानलाई, श्रीशान्त प्रधान।
र म भोइस अफ किड्स सिजन 3 का सेमिफाइनल राउन्डसम्म पुग्नुहुने विश्वभरिका नेपालीहरू, गोर्खालीहरूको मन जित्न सफल हुनुभएका साना नानी, ग्रामीण क्षेत्रबाट आउने नानी, बालासन चियाबारीका नानी श्री सुशान्त प्रधानलाई हामी माइक्रोफोन दिएर अबको यो कार्यक्रम यहाँहरूप्रति समर्पित गर्दछौँ।
सम्वर्धना गर्ने एउटा कार्यक्रम रहेको छ र यस कार्यक्रम सम्पन्न गर्नभन्दा अघि म श्रीशान्त नानी श्रीशान्त प्रधान अनि उहाँका अभिभावकलाई केही क्षणको निम्ति मञ्चमा आइदिने अनुरोध गर्दछु र उहाँलाई यो सानो भेट स्वरूप, यो सानो सम्मान हामी हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटी अध्यक्ष महोदय तथा आजका प्रमुख अतिथि श्री पासाङ शेर्पाको बाहुलीबाट अनि प्रितम साथै हाम्रा भाइस प्रेसिडेन्ट यहाँलाई पनि म केही क्षणको निम्ति आइदिने अनुरोध गर्दछु। उहाँको उत्तरोत्तर प्रगतिको निम्ति हामी यहाँबाट उहाँलाई खदा लगाएर अनि उहाँका अभिभावकलाई खदा लगाएर धेरै धेरै बधाईसँगै अझ धेरै सङ्गीतले उहाँको सङ्गीतले नक्षत्र बनुन् हाम्रो आशीर्वादसँगै आगामी दिनमा फेरि हामी रमाइलो भेटघाट गर्नेछौँ भन्दै यो सानो भेट यहाँलाई टक्राउन लागेका छौँ। जोरदार तालीले कृपया दर्शकवृन्द यहाँलाई हामी बधाई साथै शुभकामना टक्राउनेछौँ। र यहाँलाई मणिकुमार सरको बाहुलीबाट सम्मानसहित खदा अर्पण गर्न गइरहेका छौँ। र आयोजक समितिको पक्षबाट यहाँलाई मरिमरि धन्यवाद सँगै खदा अर्पण गर्दैछौँ। र यसरी नै हामीसँग अझ धेरै कलाकारहरू बाँकी रहेको छ, जसमा सदस्यगणका नानीहरूलाई जसले उच्च शिक्षा हासिल गरेका छन् उहाँहरूलाई सम्वर्धना जनाउने कार्यक्रम गर्नेछौँ।
विशेष आजको यस कार्यक्रममा हामी युनाइटेड ट्याक्सी चालक वेलफेयर एसोसिएसनबाट हाम्रा चालक वर्गहरूले आफ्ना नानीहरूलाई शिक्षाप्रति कति उच्च शिखरसम्म चढाएका छन्, त्यसैले उहाँहरूलाई म यहाँ निम्ताउँदछु। उहाँहरू हुनुहुन्छ श्री सरिल सुब्बा, पिता श्री मनोज कुमार सुब्बा, माता श्रीमती मन्जु पञ्चु राई सुब्बा, ठेगाना साइटो रेसेपधुरा मङ्पू दार्जिलिङ। र म यहाँ हाम्रा मनोजज्यूलाई मञ्चमा आइदिने, आफ्ना नानीलाई साथमा लिएर आइदिने। श्री सुमिरन राई, पिता श्री सुरज राई, माता श्रीमती रजनी राई, ठेगाना तुक्सुङ चियाबारी गरीगाउँ दार्जिलिङ। उहाँलाई पनि यहाँ मञ्चमा आइदिने निवेदन गर्दछु। सुश्री छेवाङ तामाङ, पिता श्री सुरज तामाङ, माता श्रीमती रुबिना तामाङ, ठेगाना तुक्सुङ चियाबारी डाँडागाउँ दार्जिलिङ। उहाँलाई पनि यहाँ मञ्चमा आइदिने निवेदन गर्दछु। प्राथमिक शिक्षा सनराइज नर्सरी, सन्त मङ्गल एकाडेमी मङ्पू, उच्च र उच्चतर शिक्षा Saptashree Jnanpith, Saint Joseph Convent Kalimpong, college Shri Sathya Sai Institute of Higher Medical Science SSI HMS वर्ष 2019देखि 2022 न्युटिया गेटवेल हस्पिटल सिलगढीमा कार्यरत हुनुहुन्छ। पत्र पढ्नका लागि कालिम्पोङ सिन्डिकेटबाट हाम्रा दीपक साथीलाई पठन गरिदिने म नम्र निवेदन गर्दछु।
आजको विश्वकर्मा पूजा हाम्रो United taxi syndicate welfare एसोसिएसनद्वारा आयोजित विश्वकर्मा पूजामा आज विशेष हाम्रो युनाइटेड ट्याक्सी सिन्डिकेटका हाम्रा मेम्बर्सहरू साथै प्रतिनिधिहरूलाई आज यो कार्यक्रममा हामीलाई आमन्त्रित गरेकोमा हामी एकदमै उहाँलाई धन्यवाद दिन्छौँ र साथै हामी धेरै खुसी पनि छौँ। कारण यो सम्बर्धना पत्रभन्दा अघि म दुई शब्द अलिक भन्न चाहन्छु है। विशेष हामी एउटा ट्रान्सपोर्टसँग संलग्न भएको व्यक्तिहरू हौँ है, र चालकहरू भएपछि हामीलाई अर्कै दृष्टिकोणले हेर्ने गर्छ। तर आज यो एउटा कार्यक्रम हाम्रो युनाइटेड ट्याक्सी सिन्डिकेटले आयोजना गरेर उहाँहरू पनि एउटा समाजमा बसिसकेपछि समाजमा जति पनि हाम्रो योगदान पुर्याउने र हाम्रा नानीहरूले जति पनि आफ्नो पढाइ क्षेत्रमा उहाँहरूले राम्रो उत्तीर्ण भएको नानीहरूलाई उहाँहरूले यसरी एउटा सम्वर्धना गर्ने गर्दाखेरि उहाँहरूले एउटा हुनसक्छ अरू कतिवटा उहिले गर्न नसकेको आज हाम्रो चालक दाजुभाइले गरेर देखाएको छ है। र यसको लागि चाहिँ एकदमै म धन्यवाद दिन चाहन्छु। र यो जुन चाहिँ आयोजना तपाईँहरूले गर्नुभएको छ यसमा अब हामीले अझै भव्य रूपमा हामीले गर्न पाऊँ भन्ने यो गर्दै, हुनु त अब प्रिपेयर भएर त आएको थिइनँ र पनि म यो सम्वर्धना तपाईँहरू अगाडि पढ्दैछु है। र अलिकति भुलचुक भयो, म क्षमा चाहन्छु। United taxi syndicate welfare association, Judge Bazar, NC Goenka road, Darjeeling. अभिनन्दन पत्र। सेवामा सुश्री स्वर्णिम सुब्बा, साइकोल रेसेपुरा, दार्जिलिङ। पिता श्री मनोज कुमार सुब्बा तथा माता श्रीमती पन्जु राई सुब्बाको कोखबाट दिनाङ्क 13/12/1999 को शुभ घडीमा जन्मनु भई आफ्नो प्रारम्भिक शिक्षा सनराइज नर्सरीबाट सुरु गरी आफ्नो शिक्षालाई निरन्तरता दिँदै सन्त मङ्गल एकाडेमी मङ्पू, सन्त श्री ज्ञानपीठ, सन्त जोसेफ कन्भेन्ट कालिम्पोङ हुँदै Shri Sathya Sai institute of higher medical साइन्सबाट SSSI HMS 2011 अनि 2022, ए सरी, 2019 अनि 2022 सम्म अध्ययन गरी उत्तीर्ण हुनुभयो। वर्तमान युटिया गेटवेल हस्पिटल सिलगढीमा कार्यरत हुनुहुन्छ। पेसाले ठुलो र सानो कोही हुँदैन, तर जहाँ सकारात्मक सोच र इच्छा हुन्छ त्यहाँ उपाय अवश्य हुन्छ भन्ने कुरोलाई चिरार्थ गरी सुश्री स्वर्णिम सुब्बाका पिताले एउटा गाडी चालकको पेसा अपनाएर पनि आफ्नो सुपुत्रीलाई एक उच्च दर्जासम्म पुर्याउन सफल भई एक आदर्श पिताको ज्वलन्त उदाहरण बन्नुभएको छ। सानैदेखि सुशील एवं अध्ययनशील विद्यार्थीको व्यक्तित्वको रूपमा सुश्री स्वर्णिम सुब्बालाई युनाइटेड ट्याक्सी सिन्डिकेट वेलफेयर एसोसिएसनद्वारा सम्मानसहित यो अभिनन्दन पत्र प्रदान गर्दछौँ। उहाँको उत्तरोत्तर प्रगति साथै सुस्वास्थ्यको कामना गर्दछौँ। दिनाङ्क 17 सेप्टेम्बर 2024। सम्पूर्ण चालकवर्ग, युटिसेओ एसोसिएसन, दार्जिलिङ। धन्यवाद।
अभिनन्दन पत्र दिनका लागि हाम्रा एसटिसिसी प्रेसिडेन्ट श्री पासाङज्यूलाई निवेदन गर्दछु। उहाँको जन्म 12/2/2000 प्राथमिक शिक्षा Notre Dame Academy NDA, West Point, Darjeeling. उच्चतर शिक्षा college Sant Joseph College, North Point, Darjeeling. BCom. शैक्षिक योग्यता MCom first division, post graduate diploma in international business operator, MBA in human. वर्तमान कार्यरत सहित अध्ययनरत एकाउन्टेन्ट पद, Army Public School, Darjeeling from 2021.
United Taxi Syndicate Welfare Association, Judge Bazar, NC Goenka Road, Darjeeling. सेवामा सुमिरन राई, तुङसुङ चियाबारी, धोत्रिया, दार्जिलिङ। पिता श्री सुरज राई तथा माता श्रीमती रजनी राईको परिवारमा दिनाङ्क 12 फरवरी 2000 को शुभ दिनमा जन्मनु भई आफ्नो प्रारम्भिक शिक्षा नोट्रेडेम एकाडेमी दार्जिलिङबाट सुरु गरी 12औं श्रेणी CBSI सम्म अध्ययन गरे पश्चात BCom स्थानान्तरको निम्ति दार्जिलिङ सन्त जोसेफ कलेजमा भर्ना लिनुभयो। त्यस पश्चात इन्दिरा गान्धी नेसनल ओपन युनिभर्सिटीबाट प्रथम दर्जामा MA गर्न सफल बन्नुभयो। तत्पश्चात अझ उच्च शिक्षा हासिल गर्ने सोच लिएर अघि बढ्नुभएका श्री सुमिरन राई MBA तेस्रो सेमिस्टरमा अध्ययनरत हुनुहुन्छ। आफ्नो अध्ययनलाई निरन्तर राख्दै साथसाथै उहाँ सन् 2021देखि दार्जिलिङ आर्मी पब्लिक स्कुलमा अकाउन्टेन्टको पदमा कार्यरत हुनुहुन्छ। उहाँको परिश्रम साथै कोसिसले एक दिन अवश्य माइल खुट्टी गाड्न समक्ष बन्नुहुनेछ भन्ने आशा र भरोसा साच्दै युनाइटेड ट्याक्सी सिन्डिकेट वेलफेयर एसोसिएसनद्वारा सम्वर्धना पत्र प्रदान गर्दछौँ। उहाँको उत्तरोत्तरका प्रगति, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। सम्पूर्ण चालक वर्ग, United Taxi Syndicate Welfare Association, Darjeeling, दिनाङ्क 17 सितम्बर 2024। धन्यवाद।
यसरी नै सुश्री छेवाङ डोल्मा तामाङ, पिता श्री सरोज तामाङ, माता श्रीमती रुबिना तामाङ, ठेगाना तुङसुङ चियाबारी, डाँडागाउँ, दार्जिलिङ। जन्ममिति 15 जुन 2001। प्राथमिक शिक्षा लिटल फ्लावर नर्सरी स्कुल, तुङसुङ चियाबारी। उच्चतर शिक्षा भोटकन्या उच्चतर माध्यमिक विद्यालय, college Sant Joseph College, North Point, BSc. Taxi Syndicate Welfare Association, Judge Bazar, NC Goenka Road, Darjeeling. अभिनन्दन पत्र। सेवामा सुश्री छेवाङ डोल्मा तामाङ, धोत्रिया तुङसुङ टी स्टेट, दार्जिलिङ। पिता श्री सरोज तामाङ तथा माता श्रीमती रुबिना तामाङको परिवारमा दिनाङ्क 15/6/2001 को शुभ घडीमा जन्मनुभई सुश्री छेवाङ डोल्मा तामाङले आफ्नो प्रारम्भिक शिक्षा लिटल फ्लावर नर्सरी स्कुल तुङसुङबाट सुरु गरी घोम गर्ल्स हायर सेकेन्डरी स्कुलबाट 12औं श्रेणी उत्तीर्ण गरी आफ्नो शिक्षालाई निरन्तरता दिँदै दार्जिलिङ सन्त जोसेफ कलेज नर्थ पोइन्टबाट BSc zoology पूर्ण गर्नुभयो। त्यस पश्चात नर्थ बेङ्गल युनिभर्सिटी सिलगढीबाट MSc सम्म अध्ययन गर्नुभयो। सानैदेखि सुशील एवं अध्ययनशील विद्यार्थीको रूपमा सुश्री छेवाङ तामाङलाई United Taxi Syndicate Welfare एसोसिएसनद्वारा सम्मानसहित यो अभिनन्दन पत्र प्रदान गर्दछौँ। नानीको उत्तरोत्तर प्रगति साथै सुस्वास्थ्यको कामना गर्दछौँ। दिनाङ्क 17 सेप्टेम्बर 2024। सम्पूर्ण चालक वर्ग, युनाइटेड ट्याक्सी सिन्डिकेट एसोसिएसन, दार्जिलिङ। यस अभिनन्दन पत्र प्रदान गर्नुको लागि टिटिएमएसबाट हाम्रा मणि राई सरज्यूलाई मञ्चमा आइदिने नम्र निवेदन गर्दछु। साथै बिसिआरएमएसबाट आउनुभएका हाम्रा सभापतिज्यू उहाँ पनि मञ्चमा आई नानीलाई यो अभिनन्दन पत्र प्रदान गरिदिन निवेदन गर्दछु।
हाम्रा पिटीको सेवा पाल्नुभएका श्रीमान बीके देवानज्यूलाई आफ्नो बाँसुरीको धुनले सबैजनालाई मन्त्रमुग्ध बनाइदिनुहुन्छ भनी हामी आयोजक कमिटी
लब्ध प्रतिष्ठित गायक स्वर्गीय कुमार सुब्बाज्यूले गाउनुभएको हो। अनि आज उहाँको आत्माले शान्ति पाउनु भने म उहाँकै नाममा यो समर्पण गर्दछु। धन्यवाद। तर अलिक अब साजबाज नगरी खल्लो खल्लो हुन्छ है, त्यति मजा त आउँदैन र पनि ठिकै छ।
विशेष आजका प्रमुख अतिथि महोदय श्रद्धेय दाजु पासाङ शेर्पालाई हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीका अध्यक्ष उहाँबाट दुई शब्द आजको कार्यक्रम सम्बन्धी राखिदिनुहुन्छ भन्ने म आशा राख्दै यहाँलाई म माइक्रोफोन सुम्पिरहेको छु।
कम्ती नै भए पनि है, म एउटा प्रमुख अतिथिको हैसियतले केही न केही बोल्नु नै पर्ने भएकोले गर्दा र सर्वप्रथम म युनाइटेड सिन्डिकेटलाई धन्यवाद दिन्छु।
काम नगरे है फेरि।
उहाँहरूले मलाई जुन एउटा सम्मान दिनुभयो, साँच्ची नै त्यो सम्मानको लागि म उहाँलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद दिँदै त्यो मेरो सम्मान चाहिँ मैले चालकै हिसाबबाट भन्नु हो भने एक्स्ट्रा माइलेजको तेल मैले आज हालेको जस्तो हो। र आज यहाँनिर एकदमै अन्त अन्ततिर एकदमै कम्ती मान्छे भए तापनि हजुरहरूलाई म एउटा कथा सुनाएर मेरो यो सम्भाषण तुराउनेछु। र कृपया गरेर विशेष आज यहाँ जतिजना पनि खट्नुभयो, हाम्रो विशेष रवि भाइहरू है, मनोज भाइहरूले यो कथा चाहिँ तपाईँहरूले सुन्नु नै पर्ने भएकोले गर्दा कृपया यो कथा चाहिँ तपाईँहरूले ध्यान दिएर सुन्नुहोस्। एउटा जङ्गलमा, ठुलो एउटा जङ्गलमा आगो लागेछ है। आगो लागेर चाहिँ त्यहाँनिर सबै जनावरहरू भागाभाग हुँदाखेरि है, आगो लागेर भागाभाग हुँदाखेरि एउटै चराले खालि तपाईँको पानी, उसको खोपबाट पानी लिएर आगो निभाउने प्रयास गर्दाखेरि बाँदरले पनि हाँसेर भनेछ, अरे तिम्रो त्यो चोचको पानीले सायद त्यो आगो निप्छ र भनेर क्वेसन गर्दाखेरि त्यो चराले के भनेछ भने, हजुरहरूले राम्रोसित सुन्नुहोस्, त्यो चराले के भनेछ भने, तपाईँ सबै भाग्यो, आगो लागेर भाग्दाखेरि भोलिको दिनमा इतिहास लेख्दाखेरि चाहिँ मेरो इतिहास चाहिँ आगो निभाउन लेखिन्छ, तर तपाईँहरूको इतिहास चाहिँ हाँस्ने र भाग्नेमा लेखिन्छ भनेर चराले उत्तर दिएको छ। र आजको सभाको अन्तसम्म बस्नेहरू तपाईँ पनि चरा भएर बसिदिनु भएकोमा मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन्छु। जय गोर्खा।
र मैले अघि पनि भनिहालेँ, हामीलाई यो कार्यक्रम गर्नमा फोटोग्राफी गरेर, भिडियोग्राफी गरेर भरपुर सहायता पुर्याउनु हुने, योगदान पुर्याउनु हुने हाम्रा युवा युट्युबर सहयोग हवल, उहाँ एकजना वर्तमान युवा पिँढीहरूमा एकजना एकदमै सामाजिक सोसियल वर्कर्स पनि हुनुहुन्छ र अति नै उच्च सोच र विचार राख्ने हाम्रा युट्युबर सहयोग हवललाई हामीले केही दिन नसके तापनि हामी यो सानो सानो उपहार, सानो पारितोषिक हामी प्रदान गर्दछौँ। र यहाँलाई म केही क्षण मञ्चमा निम्ताउँदछु भने हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीका अध्यक्ष दाजु पासाङ शेर्पालाई फेरि पनि म यहाँ उहाँलाई यो पारितोषिक प्रदान गरिनु अनुरोध गर्दछु।
पक्रिदिनुहोस् न।
यसरी नै विकास राई, जसले हामीलाई आजको यस मञ्चमा गीत सङ्गीतद्वारा यहाँले सहयोग पुर्याउनु भयो, उहाँलाई पनि हामी यो सानो खदा लगाएर एउटा मनोकामना राख्दै यहाँलाई म खदा लगाई धन्यवाद ज्ञापन गरिदिन अनुरोध गर्दछु। यसरी नै विकास राई यहाँलाई खदा लगाएर हामी सम्मान गर्न गइरहेका छौँ। र अन्तमा अब हामी आजको यस कार्यक्रमलाई समापन गरिदिनु न यो हलको विशेष व्यवस्था गरिदिनु हुने र खानापिनाको एरेन्ज गरिदिनु हुने राजेश शर्माज्यूलाई पनि हामी यहाँ निम्ताएर उहाँलाई पनि यो धन्यवाद ज्ञापन गर्न गइरहेका छौँ भने आयोजक समितिको तर्फबाट उहाँलाई धन्यवाद ज्ञापन गर्दछौँ। अनि अन्तमा अब आजका कार्यक्रम अध्यक्ष श्री सुरज हवल उहाँलाई म केही क्षण मञ्चमा निम्ताउँदै आजको कार्यक्रम सम्बन्धी दुई शब्द सम्भाषण राख्दै अनि धन्यवाद ज्ञापनको कार्यक्रमसँगै सभालाई यस कार्यक्रमलाई समापन गरिदिन अनुरोध गर्दछु।
आज 17 सेप्टेम्बर 2024, विश्वकर्मा बाबाको जन्मोत्सव, हामी विश्वकर्मा पूजा भन्छौँ, तर खास गरी हेर्नु हो भनेदेखलाई विश्वकर्मा बाबाको जन्मोत्सव हो। किनभनेदेखलाई हरेक पूजा, हरेक तिथि, तारिक, महिना परिवर्तन हुन्छ। सरस्वती पूजा, शिवरात्रि पूजा, अन्य अन्य पूजाहरू, तर विश्वकर्मा बाबाको पूजा कहिले पनि तिथि, महिना, तारिक परिवर्तन हुँदैन। र जुन हाम्रो युनाइटेड ट्याक्सी सिन्डिकेट दार्जिलिङमा जुन अवस्थित सिन्डिकेट छ, जुन सिन्डिकेटले आफ्नो आफ्नो मसिनो मसिनो सिन्डिकेटले कमान बस्तीमा गाउँ गाउँमा गरे तापनि हाम्रो युनाइटेड ट्याक्सी सिन्डिकेटका कतिपय साथीहरूले, मित्रहरूले आज यस वर्ष हामीले दार्जिलिङमै भिन्नै तरिकाले मनाउनुपर्छ भनेर जुन जमर्को कस्यो, त्यो जमर्को कस्ने साथीहरूलाई म युनाइटेड ट्याक्सी सिन्डिकेट वेलफेयर एसोसिएसनको प्रेसिडेन्ट हैसियतबाट धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यसरी नै यहाँनिर पौकष्ट गरेर आउने हाम्रा सिन्डिकेटका बुजुर्ग ड्राइभर, बुजुर्ग हाम्रा चिन्तक, शुभचिन्तकहरूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। अनि त्यसरी नै हामीसित हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीका विभिन्न प्रतिनिधि दाई पासाङ साथीलाई पनि मेरो तर्फबाट, आजको यो कार्यक्रमको तर्फबाट धन्यवाद दिन सक्दैन। अनि म के भन्न चाहन्छु भनेदेखलाई यस हललाई चाँजो मिलाइदिने, खानापिना पकाइदिने, यो साउन्ड सिस्टम जति पनि हामीसँग उपलब्ध गराउनुहुने सम्पूर्णमा म सभापतिको हैसियतले धन्यवाद दिँदै, अघि पासाङज्यूले जुन कुरा एउटा कथाबाट समापन गर्नुभएको थियो, म पनि एउटा सानो कथाबाट समापन गर्छु। जुन कथा चाहिँ कथा होइन, मेरो गाउँमा भएको एउटा साँच्चीकै कथा हो। त्यो कथा के थियो भनेदेखलाई आज त्यो कथा चाहिँ आज हुनेहरूले हुने चालक वर्गले होइन, नहुने जसले चाहिँ आज उपस्थिति दिएन, जो चाहिँ एकछिन आएर पेसेन्जर लगेर आफ्नो घरतर्फ गयो, उहाँहरूलाई सुन्नुपर्ने कथा हो। हाम्रो गाउँमा नवयुवा ग्राम समाज भन्ने एउटा समाज छ, जुन समाजको प्रतिनिधि मसँगै हुनुहुन्छ श्रीमान सुरज गुरुङ। त्यहाँनिर एकजना बुजुर्ग व्यक्ति थियो, डिएन प्रधान भन्ने, स्वर्गवास हुनुभयो, उहाँ सभापति हुनुहुन्थ्यो। उहाँ सभापतिले समाजको मिटिङ राख्दाखेरि समाजको सदस्यहरू कहिले भेला नहुने रे। तर एक दिन चाहिँ उसले समाजघरमा यस्तो खालको समाजको मिटिङ राखेछ, जुन समाजको मिटिङमा चाहिँ एउटा बक्सा लिएछ, ठुलो बक्सामा चाहिँ आफ्नै अनुहार देख्ने ऐना ओछ्याउनु भएछ, खदाहरू लगाइदिनु भएछ र धुपहरू पनि जलाउनु भएछ। र उसले प्रत्येक घरमा खबर पठाएछ, समाज मर्यो सबैजना आउनु होला भन्नुभएछ। समाज मर्यो भन्दा सबैजना आएछ, कसरी मर्यो कहाँ मर्यो भन्दा ऊ यहाँ समाज मरिरहेछ हेर भनेर घोप्टेर हेर्दा चाहिँ त्यो ऐनाहरूमा चाहिँ आफ्नै अनुहार देखियो अरे। आजको पूजा आयोजक समितिले जति कष्ट गरेर, हुर्मकबुत कष्ट गरेर हाम्रो मसिनो बाल बालकहरूलाई यहाँनिर गान भजन गीत सङ्गीत प्रस्तुत गर्न लगायो। बाँसुरी धुन बुजुर्ग व्यक्तिलाई एउटा लवर कुसिमेनबाट ल्याएर बाँसुरी धुन सुनाउने एउटा उहाँले मौका दियो, हामीले मौका दिलायो उहाँहरूलाई। तर हाम्रो कतिपय साथीहरू घरमै बसेर पूजा आयोजक समितिलाई एउटा सहयोग पुऱ्याउनु नआउँदिने